मातेर फेरि भने
परौमा गुम्बा डाँडा बस्ने होइन त नि,
हुक्का खानुपर्छ हिँड्न छिटो।
गुम्बा डाँडा।
अँ त्यो टर्निङ भएको होइन, हुक्का बारमा म फुक्दै हुक्का त्यहाँ एकछिन बस्नुपर्छ क्या, छिटो पुग्यो भने फेरि लादिन्छ।
ए लादिन्छ अरे।
नामै
अझ 6-7 बजी, 6-7 बजी पनि अँध्यारो हुँदैन र मजा हुन्छ क्या। ल है त गाइस, अब हामी चाहिँ के अरे बतासे झर्ना अरे, बत्तिसे झर्ना। यो पाँच थरमा कहाँ पर्, पाँच थर होइन यो, पाँच थरमा रहेको यो पुवा खोलाको छेउबाट उकालो लाग्यो हामी। अब उकालो अब कता जानुपर्ने हो अब हेर्दै जाउँ।
आलुहरू यस्तो हुन्छ।
आलु यहाँ हेरौँ, यहाँनिर यस्तो दामी रहेछ लेकको आलु। यहाँ भाइ बहिनीहरू स्कुलदेखि पनि जाँदै रहेछ घर। ल हिँड्ने केटा आलु बत्तिसे झर्ना। ल केटाहरू लाग्दैछ उकालो, बत्तिसे झर्ना जाने बाटो अरे। ल
इङ्सोलाई चाहिँ होइन र।
आमा हेर्न आलुहरू कस्तो मजाले फुलिरहेछ, कस्तो दामी सप्रेको आलु। ल अब हामी चाहिँ यहाँनिर एउटा पुलमा आयौँ, यो पुलदेखि तरेर उकालो जान्छौँ। बाटो एकदम दामी बनाएको रहेछ। ल ल ल केटा हो, हे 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 कराऊ है केटा हो, कराऊ।
आलु फुलेको पहिलोचोटि यहाँनिर
देखेको दामी आलु फुलेको छ है, हैट फुल जस्तो।
सजाएको क्या यो फुल।
यो उयो ऊ होइन ओइ केटा हो, ओइ पुवा खोला यही होइन?
कोही त्यहाँ मुछे यहाँ देखा नभए
ए पुवा खोला अरे के निबु खोला,
निबु खोला।
निबु खोला हो,
यो चाहिँ के, यो चाहिँ मुन्दुम ट्रेकिङ हो क्या,
बुन्दुम ट्रेल।
मुन्दुम ट्रेल हो क्या यो।
ल है त ल,
उता देखा बतास बत्तिसे झर्ना।
अलिकति बत्तिसे झर्नाको बारेमा भन्दैन त नि यसो।
यो चाहिँ म फर्स्ट टाइम आएको होइन। अब यो केटाहरू चाहिँ अस्ति आएको रहेछ। अब हामीलाई यहाँ चाहिँ के अरे जनावरहरूदेखि रिसोर्टहरू के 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 छाँगा साँगा खोला छ भन्ने कुरा छ। अब हेर्दै जाउँ।
घाममा त कस्तो राम्रो आउँदो रहेछ है, यता फर्क त केटा हो। ए यो मैले उभा देखिरहेको थिएँ क्या टिकटकमा, बवाल रहेछ त यो।
रिसोर्ट के हो, अब झर्ना जाने नेता हो,
पहिला झर्नातिर जाउँ न त है।
झर्ना जाने नेता।
ल दामी एउटा बस्ने ठाउँ पार्टी कस्तो राम्रो बनाइदिएको यार। यो हो नि त पार्टी भनेको।
झर्ना कता हो झर्ना?
ओ रोटेपिङ पनि रहेछ त सुनिलले तैँले बनाएको थिइनस् पहिला।
अँ
हो यस्तो।
15 मिनट।
2 मिनट हो। ल ल ल
ल ल,
निस्किँदैछ भाइ बहिनीहरू।
म चाहिँ अनुसन्धान गर्न आएको यहाँनिर झर्नाको लागि धेरै बजेट परेको छ कि
यही झर्ना।
अझै माथि हो। तर झर्ना जाने बेला चाहिँ अब 1-2 महिना पछाडि चाहिँ झन् बबाल
ल अहिले त घाम छेक्यो त अनि चिसो चिसो बोल्दा। अरे हो
यहाँ त खजानाहरू भेटिन्छ त।
पहिला बाहुबली सुटिङ यहीँ गरेको
त्यही भएर म त्यतिमा लोत्दै गएको रहेछ।
त्यो ढुङ्गादेखि चाहिँ उफ्रेर झर्नुपर्छ है। ल है केटाहरू चढिरहेछन् उकालो आफ्नै धुनमा। आजको हाम्रो बत्तिसे झर्नाको यात्रा यस्तो हुँदैछ। पानी भर्खर भर्खर परेर रह्यो सकेछ, तर झर्नामा त्यति पानी चाहिँ छैन जस्तो लाग्यो। झर्ना त पाहाडको टुप्पो पराको टुप्पोबाट झरिरहेको रहेछ।
बाटो त किन सानो भेटेको छ।
पानी दामी भएको चाहिँ खतरा हुन्थ्यो है।
यो चाहिँ यताको रहेछ, यो उता।
ल यो चाहिँ हो झर्ना, बतासे कि बत्तिसे झर्ना यस्तो रहेछ। ओहो यता यस्तो रहेछ, फेरि यता यस्तो बनाएको रहेछ। ल आइपुग्यौँ त हामी झर्नामा। यो झर्ना।
आज झर्ना त्यो पानी सुकेको बेला
ओहो
पानीले बिर्सेछ झर्ना।
आएको
पानी बरु यो खोलाको पानी घुमाएर यता माथि हाल्नु नि है।
मोटरमा जाने र
होइन माथिबाट ल्याउँदा त हुन्छ नि, माथिबाट त।
को जानु सक्ने बाटै छैन।
झर्ना त यस्तो अग्लो रहेछ माथिबाट, तर पानी हुँदा त खतरा हुन्छ होला, देखिन्छ होला क्या।
म पछि भदौतिर त दामी हुन्छ।
हेर त अनि यो त कस्तो अग्लो झरिरहेछ अनि पानी अलिक कम्ती रहेछ। यता चाहिँ पौडी खेल्ने ठाउँ बनाएको रहेछ। यहाँ पौडी खेल्दा हुँदैछ नि त यहाँ त। ल यहाँ त पौडी खेल्नै बनाएको रहेछ है। गुम्बा डाँडा आइपुगेको छौँ हामी अहिले। हाम्रो पाँचथरको भाइरल ठाउँ, भाइरल रोड हो क्या यो चाहिँ।
यहाँ आउँदा लास्ट दामी फोटो आउँछ अरे।
हो
यस्तो भिडियो बनाएको तर चर्चहरू माथि देखिँदैन।
ल ओइ ओइ जालास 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 जामा लाउने के हेरेर ढल्काइरहेको थियो,
के पो गर्यो?
ढल्केर चिप्लेर सुत्यो क्या।
जालो केटा हो, जालो विचार गरेर कुदा हो।
कहाँ चाहिँ राख्ने? यहाँ तलतिर
के खाने यहाँ केटा? पानी खाने हो?
पानीपुरी खाने।
मिनरल वाटर रहेछ त त्यहाँनिर।
के गर्ने यहाँ बस्ने भनेको होइन?
कहाँ चिया पाउँछ अरे?
सोध्न त्यहाँनिर दिदीलाई, भित्र हुनुहुन्छ धनी धरे सोध्न,
दिदी चाहिँ छैन, यसलाई सोध्नै हुँदैन, यसको बोली नै आउँदैन त नि।
जामिन्छु सोध त। उयो छ त
ए हुनु त रहेछ त।
यहाँ चिया पाउँदैन का हावामा,
चिया बनाउनुहुन्छ कि हुन्न दिदी?
चटपटे पसलमा चाहिँ बन्छ चिया।
भनिहाल्छ नि, किन भन्नु।
ल
के बोलेर चटपटे पसलमा चिया पाउँदैन अनि
टेक्नोलोजी
यहीँ बनाउनुहुन्छ? तल चाहिँ हो।
तल चाहिँ
अनि ल्याइदिइहाल्नुहुन्छ नि माथि, यहीँ बस्नु न।
यहाँ बसौँ न
ल खाऊँ न त चिया। ल केटा कालो खाने कि कस्तो खाने?
टेक्नोलोजी
मान्छे पनि कालो कालै खान्छ नि यसले त। अनि
म त कालो खाने, तिमीहरू के खाने?
बित्लाको खाइन्छ यहाँ।
ल भन त, तिनवटा ऊ एउटा कालो।
तिनवटा, एउटा ब्ल्याक, तिनवटा मिल्क बनाइदिनु।
मिल्क
मेल्क
ओए पहिला पहिला यहाँनिर आगो लागेको खतरा कहाँ पो? ए यहीँ हो? अलि यत्रो बनिसकेछ त फेरि है
घरमा लागेको
घरमा क्या पुरै ध्वस्त लागेको थियो नि त।
कहिले हौ? पिलै निस्केला जस्तो छ हौ यहाँ सिसिन।
हजुर
तिनवटा मिल्क एउटा ब्ल्याक। अनि खाजाहरू के के पाउँछ?
दही चिउरा
कस्तो आनन्द।
खाजा केटा भुटेको मकै हो, चिसो लेकतिर यस्तो पाउँछ।
अघि रिसोर्टमा चाहिँ पाउँछ।
है बाटो जति सही मिल्यो भनेर गरिरहेछ त। के गरेको गाडी अगाडि हिँड्न यो?
बाटो
होइन बाटो ठिकै छ।
त्यति मात्र हो। के छ हिलोको अब स्थिति माथितिर।
तिमीहरू जस्तो अब अलिक भएन हौ।
सानो डुब्यो त त्यहाँ त
अनि हाम्रो त डुबिहाल्छ नि त्यसै। अनि त्यति नगरी पनि कुक लिप्छ फुट्दैन।
बिचरा
फ्यार फ्यार फ्यार
कफी कलरको भएछ।
के हामीको फेरि क्यान्सल गरेर चलाउनु पऱ्यो क्या। दुई बोरा कुम्फो माली धनेको चाहिँ धनेको चाहिँ डुबाउनु पर्थ्यो नि त्यहाँनिर।
माथिबाट जाने।
अँ।
माथिदेखि
फिदिम बजार आइपुग्न लाग्यो हामी। अब चाहिँ हाम्रो यो तल छ फिदिम बजार। यस्तो दामी देखिरहेको छैन है।
यति हेर्नैको लागि आएको नि झापा काभ्रे
आमा स्वर त के हो त्यहाँ मलाई जोन चामेर फ्लप हानिदिन्छु के म। कहाँको भेडा भाँस्यो फेरि?
आफूले आफूलाई त राम्रो लाग्छ।
हो अब भ्याकु देखेँ मैले। अब एकछिन हेरौँ भ्याकु, एकछिन बसेर हेरौँ।
अहिले
अङ्कल चाहिँ भ्याकु हो भन्नु। यो टिया पनि राखेको रहेछ नि त यार। अब हामी चाहिँ यताबाट जान्छौँ, यो माथिल्लो गाउँ हुँदै जाँदैछौँ। परबाट घुम्नु भन्दा यताबाट जहाँ छिटो हुँदो रहेछ केटाहरूले, यताबाट जाउँ भन्यो। अनि के खालको रोग किन रोकेको जामा लाउने यहाँ चाहिँ? बाउले अस्ति रोकेर पो बस्छ टर्निङमा पो जामा लाउने।
स्पिडै दिएको आएन हौ केटाहरूले। अघि माथि त हल्का स्पिडमा गर्दै थियो होइन।
अघि गुम्बा डाँडा सातो गयो नि त।
यसलाई चाहिँ फिदिमको माथिल्लो गाउँ भन्छ होइन त? माथिल्लो एरिया जस रमाइलो छ। अहिले सबै बाटो त पिच भएर दामी भएको छ। एउटा भाइरल घर यहाँ छ एउटा दामी।
अहिले त त्यो सेकेन्ड ह्यान्ड भइरहेको छ नि, कोही गएर फोटो खिच्दैन।
फेरि कहाँ हिँडेको केटाहरू यिनीहरू?
आमैमा कौवाहरू त्यतादेखि चाहिँ जानुपर्छ त।
यो त मुस्कान चोक निस्किन्छ।
अन्त रन्जीबाटोदेखि जाने कति यहाँदेखि ठिकै हो।
कता कता घुमाउँछ घुमाउँछ केटाहरूले यार।
बाटो माथिदेखि लास्ट हुन्छ। बनाउनु खतम। पहिला चाहिँ यो पिच थिएन र।
ए अहिले बनाएको छ नि। आमो केटाहरूको त के हो थ्यार थ्यार त नि पुरै कर्नर हानिदिन्छ त अनि यार।
मान्छे पर त रोडतिर
हामी पनि खतरा हो भनेर होइन।
त्यो बालै नदिनेहरूलाई बोलाइदिएको अरे सुशीलेहरूले चाहिँ अघि स्कुटीको साथमा। अरू बेला उनीहरूलाई बालै नदिने
स्कुटी पाउँदा त्यस्तो झन् बाइक पाउनु कसो गर्थ्यो होइन उनीहरू।
पार्थ्यो होला, उनीहरूलाई रोक्थ्यो होला।
के छ भन्दै
स्केल देखायो त यहाँ पनि
हामी पनि देखाइछ नि स्कुल हेर्न।
तपाईँ देखाउँछ।
यो ठाउँहरू त पहिला अर्जुनमा हिँडेरै सबै सकेको थियो।
हो,
अर्जुनमा हिँडेरै सकेको ठाउँहरू त।
केही यादहरू आओस् भनेर होला। भोलि हामी घर जान्छौँ कि जाँदैनौँ?
मुड चलाउने गइन्छ, मुड चलाउने गइँदैन नि।
घरसँगै फिलिङको चलाउनु आएर अर्को बाइक बनाएर अर्को माथि जानुपर्ने, तर
कहाँमा स्वर्गतिर
बनाइदैन
फिदिमको त गल्ली गल्ली थाहा पाएको छ नि केटाहरूले अहिले त होइन।
मान्छे कति चिनेको छु जस्तो गर्छ,
भाइरल ठाउँ यहाँनिर
त्यसले कस्तो गरिदिन्छ मलाई मान्छेहरू कति चिनेको छु जस्तो गर्छ।
लास्ट टिकटक बनाउने ठाउँ यो हो नि त फिदिमको अहिलेको भाइरल। हेरौँ साथीभाइहरू, यो तपाईँले टिकटकमा देख्नुहुन्छ नि ट्याक्कै हिँड्दै बनाएको यो हो। अब यहाँबाट हामी शनिबारे झर्छौँ, शनिबारेदेखि आइतबारे। मैले त नि त्यो ऊ थिएन भाइरल ठाउँ त मैले यहाँ भनेको क्या, यहाँ होइन रहेछ क्या।
यो बरहरूले पनि हल्का लुक्स दिन्छ नि,
भाइब्स दिन्छ, छुट्टै भाइब्स दिन्छ।
छुट्टै भन्दा पनि गीतहरू नहुनु भने खासै भाइब हुँदैन।
ल यहाँ चाहिँ दामी हाम्रो
यहाँ पनि चर्केर भाइब चाहिँ बन्द हुने रहेछ नि,
फाल्गुनन्दको बबाल मूर्ति छ। के बाइक भन्ने ऊको हो, रोयल इनफिल्डको हो क्या यो, महँगो बाइक हो यो। कहाँ कहाँ बढाएर बढाएर गर्छ यो मुला केटाहरूले त यार।
ऊ होला नि,
चलफल दिएको के जामा लाउनेहरू
झन् पहल दिएको होला नि।
हामीले चाहिँ फिल्मको गल्ली चिनेको छैन, त्यही गरेर त हेर्नु
यहाँनिर यतादेखि खाडा लाइन जानुपर्ने, अनि यहाँ बाटोहरू काट्छ, मेन रोडदेखि लाटिना बाटो हो हो ल गयो क्या यहाँदेखि जाने ऊ मेन रोड जानु भनेको रहेछ।
पोल्टारतिर लाग्छ र फेरि। यो चाहिँ अब चाहिँ हामी आइपुग्यौँ फिदिमको मेन रोडमा। अहिले कस्तो दामी बनाएको छ, टु लेन बनाएको छ क्या हाम्रो फिदिम बजारमा पनि। यस्तो दामी बिच बिचमा फुल रोपेर कस्तो दामी देख्न सक्नुहुन्छ फिदिमको यो बाटोलाई। आहा है, सही बनाएको छ, यत्तिकै विकास चाहिँ भएको छ हाम्रो फिदिम बजार पनि। घन्टाघरदेखि उकालो लाने हो क्या यिनीहरूले,
तर पनि फिदिमलाई त साँघुरै भयो त। कतिखेर अन गर्ने
अघि माथि
बस्दैन मलाई त चिनिन हाल्यो।
कहाँ पठाइदिएको फेरि यिनीहरूले? नियम यस्तो अहिले हो र, पहिला त हामी सिधा लै जान्थ्यौँ त अनि
पञ्चमीको अविस्मरणीय क्षण यही किन भन्दा यो पनि भाइरलै हो।
यहीँ हो। सिधै आएका हुने नि, गाडा घुमाएर लिएको यिनीहरूले। अब फेरि उकालो लान्छ होला होइन? ए धन्न लगेन यहाँ अहिले।
होइन चलपल
अँ
पहिला म त हिँड्दा चलपल अघिदेखि सुर्लिन सरी हामी जाने कि चिप्टाइदेखि आउला भनेर यहाँ घर बनाउनु
झन् 4-5वटा बाइक हिँड्नु भने यस्तो बवाल हुन्छ। ल हाम्रो यात्रा चाहिँ यहीँसम्म मात्र हो आजलाई है। यहाँ त साँघुरो छ त यार बाटो, गाडीले हानिँदैन यहाँनिर, गाडीले हानिँदैन यहाँ।
आए चाक दुखेर मर्न आँटे यार।
हटा त उता झोला हटा, झोला हटा न। ओहो हेलो निन्दु, के छ,
खै भेट्छ
के भयो?
आए मर्न आँटे त अनि म
त्यहाँ नराख्ने, यता यता हो, त्यहाँ त गाडी आउँछ, लड्छ त्यो सिधै। जाउँ झोला बोके स्याल झोला। अब
यतादेखि जाउँ हौ।
यताबाट जाउँ न त।
अनि
ओ यहाँ त बाटो छैन,
हौ माथि पनि देखिरहेको
डेन्जर रहेछ त यार। ओए
यो पक्रिन
छैन त अनि बाटै छैन त अनि।
उन्दिन्छ है केटा।
उन्निन्छ क्या केटा हो, के बनाएको बाटो नि हेत्तेरी।
टोमी
टोमी टोमी
टोमी टोमी
टोमी
खै यस्तो खै
यस्तो खै अरे
खै चियाहरूलाई
चिन्यो हामीलाई?
को को आइयो? मलाई चाहिँ चिनेन होला, चिन्दैन मलाई त चिन्दैन।
यसले त डेन्जर चिनिदिन्छ नि फेरि फुच्चीले त। मलाई चिन्यो? को म हो र?
ठुलो छुवा।
हामी कसरी चिनेको?
मलाई त बिर्सेछ।
कहाँ खतरा कोचिङ हुँदैछ त हौ।